110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर काठमाडौँको माइती घरमा महिला मानव अधिकार संघले हडताल गरेको छ। संघले महिलाहरूले गर्ने घरायसी काम लगायत बाहिर अन्य कामको उचित सम्मान नभएको भन्दै हडताल गरेका हुन्। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धताहरू पूरा नगरेको महिला अधिकार कर्मीहरूको आरोप थियो।
के भनेको छौँ भने खबरदार सरकारहरू, तपाईहरुले गरेको प्रतिबद्धता, जुन अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता, राष्ट्रिय तहमा गरेको प्रतिबद्धताहरू जसरी पुरा हुनुपर्ने त्यो हुन सकेको छैन। नभएको कारणले महिलालाई संसारमै अहिले सबैभन्दा कम, सबभन्दा सस्तो श्रमिकको रूपमा स्थापना गरिएको छ। महिलाहरूको श्रम शोषण असाध्यै धेरै भइरहेको छ। घरेलु श्रमिक महिलाहरूको शोषण हैन, अनि अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको शोषण, जस महिलाको श्रम शोषण, शारीरिक शोषण, यौन शोषण हैन, संसारभरि नै महिलाहरूको भइराखेको छ।
नेपालको संविधानमा महिलाहरूलाई समान ढंगले हेर्नुपर्छ भन्ने व्यवस्था उल्लेख भए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। महिलाहरूका हरेक कामलाई समान ढंगले हेर्नुपर्ने आवाज उठ्दै आएको छ। आफ्ना हक अधिकारका लागि महिलाहरू आफै एकजुट हुनुपर्ने आवश्यक छ।
संविधानमै यो कुराहरू व्यवस्था भइसके पछाडि यो व्यवहारमा कार्यान्वयन गर्नुपर्ने कुराहरू हो। तर संविधानमा भएका अरू चाहिँ कानुनहरूमा भएका कुराहरू व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। मुख्य समस्या चाहिँ यहाँनिर छ। त्यो हरेक व्यक्तिहरूले, हरेक सम्बन्धित सरोकारवाला निकायहरूले आफ्नो जिम्मेवारीको ठाउँबाट यसलाई व्यवहारमा कार्यान्वयन गरेदेखि यो समस्या चाहिँ रहने थिएन।
संविधानमै व्यवस्था गरिएका हक अधिकार दिलाउन राज्यले पनि तदारुकता देखाउनुपर्ने आवश्यकता देखिन्छ।
अहिलेको 21औं शताब्दीमा आएर पनि महिलाहरूलाई समानुपातिक रूपमा नहेर्ने र श्रमिक रूपमा पनि समान व्यवहार नगरेको उनीहरूको गुनासो रहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ उमा अधिकारी, काठमाडौँ।